Good night, welcome to my vlog. अहिले चाहिँ रातिको कति 12 12:30 भइरहेछ होइन। कस्तो निन्द्रै लागेन कि। अनि टक्क लगाएर आज फोन पनि त्यस्तो अफ भएको भए गरेन, मेरो फोन पनि आज चाहिँ चार्जमा हाल्यो, चार्ज पनि लियो होइन, अफ भएर पनि चार्ज लियो। त्यो भएर मैले भ्लग बनाइरहेको छु आज चाहिँ होइन। निन्द्रै लागेन कि, सोच्दा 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 डिप्रेसनमा जान लागिसक्यो, तर निन्द्रै लागेन होइन। अब के गर्ने त भन्दा भ्लग बनाउने, अब के गर्ने त भ्लगमा आएर आफ्नो कुरा सेयर गर्ने भनेर चाहिँ टक्क लगाएर भ्लग मार्फत आइरहेको छ होइन। त्यही हो, माइन्ड नगर्नु होला, नराम्रो नसोच्नु होला, मनको कुरा सेयर गर्दाखेरि होइन, नराम्रो नसोच्नु होला, यो त्यो नभन्नु होला होइन। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, यो भिडियोबाट चाहिँ 100 भ्यू प्लस होइन, 100 भ्यू प्लस अनि 100 भ्यू प्लसबाट चाहिँ प्लस पोइन्ट के पाउनु पऱ्यो भनेदेखि 30 सब्सक्राइबर प्लस है त। मलाई 30 सब्सक्राइबर प्लस चाहियो है त हजुरहरूबाट चाहिँ। आशा गर्छु हजुरहरू सबैले सब्सक्राइब गरिदिनुहुन्छ होइन। त्यही हो, टी सर्ट पनि नलाएर भ्लग बनाइरहेको छ। रुमको हालत चाहिँ यस्तो छ, लुकुटी छैन, टक्क लगाएर यिनीहरू सबै मिलाइदिएछ मैले चाहिँ होइन, सबै यस्तो तरिकाले। अब यहाँनिर ह्याङ्गरहरू त यही नै भयो भने हालेँ, अनि बेडमा सुतिरहेको थियो, के गरौँ के गरौँ भएर चाहिँ अनि उठिदिन्छु यार भनेर होइन, बोर भएपछि म त पागल हुन लाग्छ, डिप्रेसनमा जान लागिसक्यो हुन्छ नि। जिन्दगीको बारेमा सोच्दा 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 एभ्री वान होइन, टक्क लगाएर जिन्दगीको बारेमा सोच्दा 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 पागलै हुन आँटिसक्यो होइन। अब के भन्ने, अब जस्तै अब मैले अहिले सुत्नु लाग्यो, यत्रो गीत बजाइसकेँ, एक घन्टा समथिङ मैले 2 घन्टा गीत बजाइसकेँ होला होइन, गीत बजाएर सोचेँ फेरि होइन। अब डिप्रेसन हुन्छ नि, केही त्यो नहुँदा नि त्यो के गर्ने यार, अब के गर्ने कसो गर्ने, अनि त्यहाँदेखि दिमागले केही सोच्नै सक्दैन कि। अनि त्यही त हो नि, अब मान्छेहरू डिप्रेसनमा जाने कारण चाहिँ यही हुँदो रहेछ। अनि त्यही भएर म चाहिँ के गर्ने भन्दा त कुरा सेयर गर्नलाई मेरो त फोन छ होइन, फोन मार्फत मैले भ्लग पनि बनाउन पाइन्छ नि त। त्यही भएर चाहिँ मैले कुरा सेयर गर्न आएको छ, माइन्ड नगर्नु होला हजुरहरू। त्यही हो, अलिअलि कुरा सेयर गर्नेछु। रातिको 12-1 बजिसक्यो, हल्ला गर्दाखेरि उतापट्टि ब्रदर हुनुहुन्छ, उहाँलाई पनि डिस्टर्ब हुनसक्छ होइन, तर पनि के गर्नु त होइन, यस्तै हो। त्यही हो, मेरो चाहिँ फोन हिजो अस्ति चाहिँ पुरै अफ भएको थियो, बिग्रिरहेको थियो होइन, तर मलाई फोन नभए नि हुन्छ है, त्यही भएर फोन नभए नि हुन्छ। आजभोलि चाहिँ मलाई फोनको नि मतलब लाग्दैन खासै, तर पनि होइन कहिलेकाहीँ युट्युब सिउट्युब हेर्न त फोन चाहिन्छ नि त अब काममा होइन। अब टक्क लगाएर अहिले ऋण तिरिरहेको छु होइन, म चाहिँ खासमा लोनमा छु अहिले चाहिँ, लोनमा छु भन्नुपर्छ, म चाहिँ अहिले लोनमा छु, त्यही ऋण तिरिरहेको छु मैले चाहिँ होइन। त्यही भएर पनि मलाई चाहिँ त्यो टेन्सन छ अहिले चाहिँ, त्यो ऋण तिरिरहेको छु। अहिले मैले तत्कालै फोन पनि किन्न सक्दैन, फोन पनि बनाउन सक्ने स्थिति छैन अहिले चाहिँ। फोनलाई चाहिँ मैले जसो तसो हुन्छ म्यानेज गरेर एडजस्ट गरिरहेको छु होइन। होइन मैले यो फोन उहिले फालिदिइसकेको थिएँ, मसँग यदि पैसा थियो भने होइन, मसँग फोन किन्ने पैसा थियो भने चाहिँ मैले फोनलाई पहिल्यै फालिदिइसकेको हुन्थ्यो। अनि मसँग पैसा पनि थिएन एक हिसाबले, अनि एक हिसाबले अनि अब ऋण पनि तिरिरहेको छु, पैसा त कमाइरहेको छु, नकमाएन कमाइरहेको छु, त्यही पैसा लोन तिरिरहेको छु। अझ 1-2 महिना लाग्छ मलाई ऋण तिर्न चाहिँ होइन, त्यसपछि चाहिँ खुल्ला हुन्छ, त्यसपछि चाहिँ म फोन किन्छु, लोन लिएर भए पनि, फेरि लोन लिएर भए पनि कसरी हुन्छ फोन किन्छु, किनभने मलाई भ्लग गर्नुको लागि फोन चाहिँ चाहिन्छ एभ्रिवानहरू। म भ्लग चाहिँ गर्छु कन्टिन्यू, जस्तै मैले आज भ्लग बनायो अथवा एक हप्तापछि आउँछ, तर यही फोनबाट आउँछ केही समय चाहिँ मेरो भ्लग चाहिँ, किनभने मैले अर्को फोन किन्ने क्षमता छैन मसँग अहिले। त्यही भएर चाहिँ मैले भ्लग पनि बनाउनु पाइरहेको थिइनँ, क्या टेन्सन भइरहेको छ मलाई। एक भ्यू आओस्, 2 भ्यू आओस्, 3 भ्यू आओस्, जति भ्यू आओस् मलाई मतलब लाग्दैन, जस्ट मैले भिडियो चाहिँ अपलोड गर्न पऱ्यो। एक दुईजनाले भन्यो नि त हेरिरहेछ अनि मेरो भ्लग मैले हालिरहेको छु, एक दुईजनाले भन्यो नि मलाई हेरिरहेछ नि त, मलाई वाच गरिरहेछ नि त युट्युबमा होइन, मैले कन्टेन्ट दिन चाहिँ मैले भ्लग दिन सकिरहेको छु भन्ने हिसाबले चाहिँ मैले सोचिरहेको हुन्छु दाजुभाइ दिदीबहिनीहरू। त्यही हो होइन, म चाहिँ अब त्यही हो, अब अहिले मेरो फोन किन्ने स्थिति छैन, मैले भनिहालेँ। अब केही समयपछि म फोन किन्छु, म आइफोनै किन्छु होइन, आइफोन जस 13 14देखि माथि नै किन्छु, 16 किन्ने भनेर सोचिरहेको, 16 चाहिँ अति नै महँगो पर्ने रहेछ, मैले हेरिरहेको थिएँ होइन, अति नै महँगो पर्ने रहेछ। मेबी हेरौँ अब कुन चाहिँ हुन्छ होइन, I don't know अब कुन सक्छ बजेटले, त्यही अनुसारको किन्छु म अहिले होइन, केही समयपछि किन्छु म फोन सोन किनेर टक्क लगाएर भ्लग स्लग बनाउँछु होइन। मेरो ड्युटी चाहिँ अब चाहिँ कस्तो हुन्छ भने अब बिहान 8 बजेदेखि अनि बेलुका 10 बजीसम्म हुन्छ होइन, त्यसपछि फाडाइ हुन्छ होइन, त्यसपछि अलिअलि पैसा पनि कमाउँछ होला, एक्स्ट्रा पैसा पनि कमाउँछ होला त्यसपछि चाहिँ होइन। अहिले जति स्यालेरी छ त्योभन्दा अब 1-2 हजार बढ्न सक्छ होइन, त्यसपछि चाहिँ अनि अलि राम्रो हुन्छ, त्यसपछि फोन किन्न सक्ने क्षमता हुन्छ मेरो। त्यही नै हो दाजुभाइ दिदीबहिनीहरू होइन, त्यही हो। अहिले काम गरिरहेको छु, अहिले ओपनिङ भएको छैन। अनि आज सबै सामान झाऱ्यो सरले, झार्नु भइसक्यो सबै चाहिँ होइन। अब भोलि त नभनौँ, जस केही समयपछि ओपनिङ हुन्छ होला अब होइन। अब I don't know, मलाई पनि थाहा छैन, म त्यहाँको सब होइन, म त कामदार हो होइन, म मजदुर हो, म त टक्क जे भन्यो त्यही टक्क काम हानिदिने हो होइन। त्यही हो, काम नभए पनि ठिक छ, अहिले चिल छ होइन, टक्क लाएर जे जे अलिअलि के के काम देखिन्छ त्यही त्यही गरिदिइरहेको छु अहिले चाहिँ।
अब त्यही हो, नेपालमा बसेर धेरै काम पनि गरिन्न दाजुभाइ दिदीबहिनीहरू, बढी गऱ्यो भने 2 वर्ष होइन भने 1 वर्ष हो, त्यसपछि बाहिरै जानुपर्छ। नेपालमा बसेर कुनै पनि अप्सन छैन होइन। नेपालमा हामीले 50,000 महिनामा, ल 50,000 नभनौँ ल 30-40 हजारै कमाउँछ भने विदेश गएर त कमसेकम 60-70 हजार त कमाउँछ नि त। दसैँ हजार खर्च गरे पनि, नेपाली दसैँ हजार खर्च गरे पनि 50-60 हजार त बच्छ नि त। नेपालमा त के नै बच्छ र, केही पनि बच्दा नि बच्दैन, कमाउँदा नि कमाउँदैन, यस्तै छ होइन दाजुभाइ दिदीबहिनीहरू। त्यही हो, जस्तो जे भए पनि जिन्दगीमा सङ्घर्ष गर्न छोड्नु हुँदैन। उमेरको मेहनत गर्ने उमेर भनेको त्यही हो, 20देखि त्यही नै हो, अब 30-32सम्ममा हो होइन। त्यतिसम्म चाहिँ जति सक्छ त्यति मेहनत गर्नुपर्छ। 24 घन्टा ड्युटी पनि 24 घन्टै हानिदिनु पर्ने हुन्छ होइन। त्यही भएर म पनि अहिले मेहनत हानिरहेको छु। अहिले चाहिँ मैले कति घन्टा धेरै नहाने, मैले अहिले जस्ट 13-14 घन्टा चाहिँ ड्युटी हानिरहेको छु अहिले मैले। तर त्यो अहिलेको ड्युटी चाहिँ फोकट लाल हो होइन। टक्क बिहान छिटो बोलाइदिनुहुन्छ मलाई, गइदिन्छु म, तर मलाई केही फरक पर्दैन त्यसमा होइन। मलाई ओभर टाइम दियोस् नदियोस्, अहिले सरकार छैन, किनभने ओपनिङ पनि भएको छैन नि त। ओपनिङ भएको भए त छुट्टै कुरा हुन्थ्यो। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, अब केही समयपछि ओपनिङ हुन्छ, त्यसपछि चाहिँ हुन्छ ओभर टाइम साइमको कुराहरू होइन। अलिअलि त हुन्छ ओभर टाइम पनि, त्यो चाहिँ छुट्टै कुरा, छुट्टी सुट्टी नबसेको चाहिँ ओभर टाइम हुन्छ, होइन भने त हुँदैन। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, कस्तो टाउको दुखिसक्यो यार, निन्द्रा पनि लाग्दैन, माया कसम टेन्सन भइसक्यो यार। न नेट छ न केही छ, केही चलाउनुलाई न सिम चलेछ, सिम पनि चलेको छैन फोनमा, टेन्सन भइरहेछ मलाई चाहिँ होइन। त्यही हो, तर मलाई के मतलब छैन, टक्क लाएर गीत बजाइदिन्छु, एउटै गीत 10 चोटि रि गरी गरी सुनिदिन्छु होइन। त्यही गीतमा म इन्जोय गरेर चिल गरिदिन्छु, रमाइलो दिन्छु त्यही गीतमा होइन, सोचेर सुतिदिन्छु, त्यही त हो नि होइन। त्यही हो। अनि एउटा फिल्म थियो, त्यो पनि सकाइदिएँ मैले। त्यो फिल्म चाहिँ मैले एक्स्ट्रा डाउनलोड गर्न पाएको थिएन, किनभने मेरो फोन चाहिँ अहिले चाहिँ रुममै आएर अन भएको, रुममै आएर चाहिँ चार्ज भएको, चार्जमा हाल्ने बित्तिकै फोन अफ हुन्छ, फोन आउने बित्तिकै फोन अफ हुन्छ कि मेरो चाहिँ अहिले चाहिँ त्यो उयो के त्यो चेन्ज गर्नुपर्छ भन्नुभएको थियो। मैले अहिले फोन देखाउन पनि गएको थिएँ, त्यतिखेर के चेन्ज गर्नुपर्छ भन्नुभएको थियो। यो भ्लग चाहिँ मेरो भोलि आउँछ, भोलि मर्निङ अथवा कतिखेर आउँछ I don't know होइन। म गएर फोनले साथ दियो भने अपलोड गर्छु, होइन भने केही समयपछि अपलोड गर्छु यो भिडियो चाहिँ म। माइन्ड नगर्नु होला दाजुभाइ दिदीबहिनीहरू। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, जिन्दगीमा धेरै धेरै टेन्सन आउँछ, कसैले नि त्यसलाई त्यो डिपमा सोच्नु हुँदैन हो, डिपमा सोच्नुपर्छ, तर एक हिसाबले कस्तो हिसाबले पनि हो, जिन्दगीमा आउँछ सङ्घर्ष होइन। जस्तोलाई नि एक्सेप्ट गरेर हिँड्न सक्नुपर्छ, हजुरले खुसीलाई पनि यसरी एक्सेप्ट गरेर हिँड्न सक्नुपर्छ र दुःखलाई पनि यसरी एक्सेप्ट गरेर हिँड्न सक्नुपर्छ होइन। त्यही हो, अब कतिलाई होइन रमाइलो, कतिलाई अब ए साइको भयो क्या राति राति आएर भ्लग बनाइरहेको छ, चारजनाले हेरिरहेको छ नि दुईजनाले त्यस्तो सोच्ला होइन, के हो राति राति भ्लग बनाएर साइको भयो क्या भन्छ होला होइन। तर पनि मलाई के मतलब छैन, दुईजनाले राम्रो भयो, एकजनाले राम्रो भने पनि पुग्छ मलाई, त्यस्तो धेरैले राम्रो भन्नु पनि पर्दैन होइन। मतलब चारजनाले हेरिरहेछ भने चाहिँ यदि तिनजनाले नराम्रै भयो भने एकजनाले राम्रो भन्ने भयो भने I'm happy, कमसेकम एकजना सपोर्ट गर्ने भन्ने त हुन्छ नि त। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, धेरै राति भइसक्यो, अब जबरजस्ती मुख यसरी छोपेर सुत्नुपर्ने हुन्छ होइन। यस्तो राति भइसक्यो, सुनसान रोडमा एउटा गाडी नि हिँडिरहेको छैन क्या अहिले चाहिँ, त्यस्तो भइरहेछ होइन। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, जिन्दगी भनेको यस्तै हो, जति जे भए पनि चलिरहेको छ होइन जिन्दगीमा। त्यही हो, कभी खुसी त कभी गम, त्यही नै हो जिन्दगी भनेको होइन। म त के भन्नु यार, अब त के बोल्नलाई चाहिँ मैले बिर्स्यो। त्यही नै हो, म चाहिँ अलिकति त्यो के गरौँ के गरौँ के गरौँ भएर छटपट्टि के ममा फोन चलाउनलाई नेट पनि छैन होइन, डाटा साटा तान भने सिम पनि चले छैन। अनि त्यसपछि यो गरौँ त्यो गरौँ, ए दिमागले काम गर्न छोडेर भ्लग बनाइदिन्छु बरु होइन। एकछिन 4-5 मिनट भयो भने म बोलिदिन्छु, पत्र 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 बोलिदिन्छु होइन। कुरा सुन्ने त हुन्छ नि, मेरो यो कुरा सुन्ने आज राति नसुन्ने भए पनि यो कुरा भोलि त कसैले सुनिदिन्छ नि त होइन। भोलि त मैले युट्युबमा अपलोड गर्छु, दुई तिनजनाले त्यो कुरा सुन्छ नि त भनेर चाहिँ मैले भ्लग अपलोड गर्न आएको है। माइन्ड नगर्नु होला दाजुभाइ दिदीबहिनीहरू, कसैले पनि होइन नराम्रो नसोच्नु होला, किनभने कामबाट चाहिँ कति 10:30 11 बजीतिर, 10:30तिरै होला समथिङ, 10:30तिर आएको थियो कामबाट चाहिँ। अनि आएर यसो फिल्म फ्रेस फ्रेस भएँ होइन, रुम सुम मिलाएँ, अनि टक्क अलिअलि बढालिदिएँ, अलिअलि फोहोर थियो अलिअलि बढालिदिएँ। त्यसपछि टक्क लाएर बेडमा गएर फिल्म हेर्दै सुतेको, निन्द्रा नलागेर। त्यसपछि निन्द्रा फिल्म सिलिम सक्यो, त्यसपछि फोनबाट गीत बजाएँ, टक्क लाएर चार्जमै हालेर सुतिरहेको, निन्द्रा लागेन। त्यसपछि के गरौँ के गरौँ होइन, भ्लग बनाइदिएको दाजुभाइ दिदीबहिनीहरू। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, आजको भ्लग चाहिँ यस्तै त्यस्तै हो होइन, दुःख सुख यस्तै हो। राम्रोसँग चाहिँ एक्सप्लेन गर्न पाएन यो के भइरहेछ भन्ने, त्यो एक्सप्लेन गर्न सकेन मैले हजुरहरूलाई, त्यसको लागि I'm sorry. जति एक्सप्लेन गरेँ त्यो सुनिदिनु भयो अहिलेसम्म, thank you so much जसले सुनिदिनु भएको छ होइन। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, आजलाई बाई बाई सबैजना, take care, good night, see you tomorrow, talk to later, next भ्लगमा भेटौँला। म अब सुत्दिन्छु, निन्द्रै नलागे यस्तरी सुत्दिन्छु म चाहिँ होइन। त्यही नै हो, अब चाहिँ सुत्नै पऱ्यो, के गर्नु, जिन्दगी यस्तै छ होइन, जिन्दगी यस्तै छ दाजुभाइ दिदीबहिनीहरू। दिस मैले यस्तो पनि हालेको छ अहिले चाहिँ होइन, यस्तो हालेछ, यस्तो टुसा आएको छ कि यसमा चाहिँ। वा, दामी टुसा आएको छ होइन। यता पनि यस्तो दामी दामी आएको छ। Look at this. Bye bye, good night, see you tomorrow. अहिलेसम्म जसले हेरिदिनु भएको छ, लाइक, सेयर, सब्सक्राइब हानिदिनु होला।